दाइ यो के होला, खोल्न मिल्छ कि के हो? जान नमिल्ने हो?
खै अब त्यसै भने ठुलो सबै लगाएको, हामीले लगाएको होइन, यो समितिको मान्छेले लगाएको।
समितिले हो?
यहाँदेखि होइन, यो बाटो छ, त्यहाँदेखि माथि पनि छ, त्यहाँदेखि माथि पनि छ।
जान त मिल्छ होला, मिल्न त होइन।
मिल्छ होला, तर त्यो हामीलाई थाहा छैन, हामी पनि साधारण तपाईँहरू जस्तै नै हो, कुनै एउटा मान्छे नेताहरूले लगाएको हो।
ओ ए ओके, ठिकै छ। अब हामी यसलाई क्रस गरेरै जाने भयौँ होइन। ओके, यो एकदमै राम्रो कुरा हो। त्यही पनि हामी यसलाई चाहिँ अब यो मुनिबाट जाँदैछौँ।
एकदमै यहाँ बाँस राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो
हामी चाहिँ एकदमै राहत दिनको लागि भनेर जाँदैछौँ, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ तोडेकै छौँ है। यो समय गल्ती भए पनि हामी क्षमा चाहन्छौँ।
र यो बिल्कुलै एकदमै राम्रो कार्य हो। जब बाटो बाटोमा यसरी बाँस तेर्साएपछि अझ हिँड्नलाई यो सहज भएको छ। यहाँ पनि लगाइएको छ, यहाँ जान मिल्छ होला, जान मिल्छ होइन?
ओके, यहाँ देख्न सक्नुहुन्छ।
ओके, हस्, thank you.
Thank you.
यहाँ बाँस लगाइएको छ, यो एकदमै राम्रो। यो बाटो परसम्म नै यो लगाइएको छ। यहाँका स्थानीय वडा सदस्यहरू र स्थानीयवासीहरूले चाहिँ यो एकदमै सुरक्षा अपनाउनु भएको छ। यो कार्यलाई हामी सम्मान गर्छौँ र अन्य ठाउँमा पनि यो हुनु जरुरी छ कि जो बाटो हिँड्न नपायोस्, यदि हिँड्दाखेरि पनि सोधपुछ गरेर मात्र पठाइएको छ र सबैतिर यो व्यवस्था गरिएको छ। यहाँ माथि पनि सुरु हुँदैछ।
यहाँ पनि लगाइदिए।
ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ओके, यो के को लागि विशेष रोक्नकै लागि हो? एकदम एकदम thank you so much, यो राम्रो कार्य हो। एकदम एकदम thank you so much है।
Thank you, राम्रो काम गरिदिनु भएको छ।
यो राम्रो काम गरिराख्नु भएको छ। अहिले टोलको लागि, यो सब देशको लागि नै यो गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो। यसरी नै सबै हामी खट्नुपर्छ, जुट्नुपर्छ। हामी पनि बाहुनडाँगी हिँडेको है, खुसी लाग्यो देखेर है। हस्, thank you, राम्रो गर्नु होला है। ओके, हस्, thank you so much. त होइन।
होइन होइन, यो सुके निन्दा हो।
ओके, यहाँ अलिक कन्फ्युजै हुने रहेछ, बाटो कता जाने जाने है, यो जताततै बाटो छ, कता जाने होला, यो बाटै पत्ता लगाउन गाह्रो भइसक्यो। एकदमै तातो छ यो, भन्छ नि यो कतार, यो भन्छ नि यो खाडी मुलुक भन्छ, त्यहाँ चाहिँ यो गर्मी हुन्छ भन्छ। यहाँ यति गर्मी छ नि, यो ढुङ्गा तातिर होला, यो झापाको गर्मी त्यस्तै उस्तै होइन, प्लस खोलामा छौँ हामी, यति तातो छ।
खोलामा पानी एक थोपा पनि छैन
त्यही पनि हामीलाई कुनै प्रवाह छैन, हामी एकदमै ह्याप्पी छौँ, किनकि हामी त्यो डेस्टिनेसनमा पुग्नु छ कि हाम्रो लागि पर्खाइमा बसेका ती बुवा आमाको छेउमा पुग्न नै हाम्रो लागि चाहिँ ठुलो छ है।
बाटो। हो हो, एकदमै एकदमै।
कसो हो होइन मेरी?
हामी उहाँहरूले बिहानदेखि हामीलाई फोन गरिरहनु भएको छ, बिचराहरू हाम्रो पर्खाइमा बसिरहनु भएको छ है।
त्यही भएर हामी चाहिँ अब हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ बिहानै आउँछौँ भनेको थियौँ होइन, तर अब यति बेलासम्म आज एक बज्न आँटिसक्यो, 2 बज्न आँटिसक्यो होला, यति बेलासम्म नपुग्दाखेरि चाहिँ उहाँले चाहिँ के सम्झिनु भयो भने गफै हान्न आएको होला, हामीलाई आश देखाएर मात्र जानुभयो भन्ने सोचिराख्नु भएको होला होइन। ओके दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। अहिले हामी चाहिँ भद्रपुरबाट चाहिँ हामी अहिले बाहुनडाँगीमा जाँदैछौँ। विशेष चाहिँ त्यहाँ हामी राहत वितरण गर्नको लागि जाँदैछौँ। अहिले हामी बाटोमा छौँ। हामीले त्यहाँ एउटा सुकुम्बासी टोल रहेको छ, जहाँ चाहिँ 5 घर रहेका छन् भने ती सुकुम्बासी टोलमा चाहिँ हामीले गएर पर व्यक्ति 50 किलो चामल दिने निर्णय गरेका छौँ र नुन तेल दालहरू दिने कुरा गरेर आएका छौँ। हामी जाँदैछौँ। कतिपय व्यक्तिहरूले चाहिँ 5 केजी दिने हो भने चाहिँ नदिनु होला भनेर पनि सामाजिक सञ्जालमा कमेन्ट गर्नुभएको छ, तर त्यस्तो नभनिदिनु होला, ताकि राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन दिनै पर्छ।
ओके, एकदमै। अहिले हामी इटाभट्टादेखि चाहिँ सिधै माथि बाहुडागीतर्फ लाग्दैछौँ। नमस्कार, मेरो तर्फबाट पनि म मेरी राई सदा चाहिँ तपाईँहरू माझमा आएकी छु र जति पनि हामीले यो सुकुम्बासी टोलको लागि जे सोचेका छौँ, हामीले चाहिँ एक एक बोरा चामल र केही अरू कुरा नुन तेलदेखि लिएर हामीले अरू के दिन सक्छौँ त्यो दिन्छौँ भनेर, र त्यही प्रतिबद्धता हिजो हामीले उहाँहरूलाई चाहिँ हामीले एउटा आशा देखाएर आएका थियौँ र त्यही आशालाई चाहिँ हामीले निराशा नबनाऊ भन्ने मनसायले हामीले यति धेरै अब के भन्नु, यो समय लकडाउनको समय छ है, कोरोना भाइरस विश्वव्यापी फैलिरहेको अवस्थामा हामी चाहिँ लकडाउनलाई चाहिँ पालना गरेर बसिरहेका थियौँ। हामीलाई पनि कुनै इच्छा होइन, हामीलाई पनि कुनै चाहना होइन कि यसरी दौडधुप गर्ने, तर त्यो इच्छा चाहना रहर नहुँदा हुँदै पनि हामी बाध्य छौँ। उहाँहरूको आँसु देख्न नसकेर हामीले मनैबाट गरेको काम हो यो, र यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। अघि नै पनि हाम्रो दिलीप सरले भनिसक्नु भएको छ कि हामीले चाहिँ एक एक बोरा चामलदेखि लिएर अन्य खाद्यान्न अन्य कुराहरू पनि हामी दिनेछौँ भनेर, र हामी त्यहाँ पुग्नेछौँ र त्यहाँको माहौल पनि तपाईँहरूलाई देखाउने नै छौँ। र मैले भिडियोमा भनेकी थिएँ, मैले भिडियो बनाउँदिनँ भन्ने कुराहरू गरिरहँदाखेरि धेरैजनाले तपाईँले एउटा सम्झनाको लागि भए पनि तपाईँले भिडियो चाहिँ बनाउनै पर्छ भन्ने कुराहरू पनि आइरहेको छ। राहत हस्तान्तरण गरेको भिडियो नबनाउनु होला भन्ने कुरा मैले चाहिँ गरेको बनाउँदिनँ भन्ने कुरा चाहिँ मैले सरी यहाँ एकदमै अप्ठ्यारो रहेछ गरेकी थिएँ। र राहत वितरण गरेको नगरे पनि तपाईँहरूले त्यहाँको माहौल चाहिँ देखाउनुपर्छ, किनकि त्यहाँको अरू अरू सहयोगीहरूसम्म पुगोस्, उहाँहरूको कुरा, उहाँहरूको त्यहाँको अवस्था चाहिँ अरू सहयोगीहरूले पनि देख्न सकोस् भन्ने कुराहरू आउँदाखेरि चाहिँ पक्कै पनि हामी त्यो गर्छौँ भन्ने मनसायले आज चाहिँ हामी भिडियो बनाउँदैछौँ। हिजो हामी गएर फर्क्यौँ, त्यहाँको अवस्था देख्यौँ, एकदमै नाजुक थियो।
दर्शकबिन, हामी एकदमै भद्रपुरबाट चाहिँ त्यो बाहुनडाङ्गी पुग्नको लागि चाहिँ लगभग बाइकमा नै 2-3 घन्टा लाग्छ र एकदमै बाटो कति छ। अहिले चाहिँ हामी पिचमा छौँ होइन, र एकदमै गर्मी छ। यो लकडाउनको अवस्थामा पेट्रोल नपाएर एकदमै बिजोग रहेको छ र कतिपय ठाउँहरूमा हामीलाई नेपाल प्रहरी ट्राफिकले चेकिङ गरिराख्नु भएको छ, तर हामी चाहिँ एउटा प्रेस भएर हिँडेको कारणले गर्दाखेरि हामीलाई चाहिँ सहजै हिँड्न चाहिँ भइरहेको छ। र अब हामी त्यहाँ जानेछौँ, एकदमै विपन्न, जहाँ कि त्यहाँ चाहिँ एउटा पानी खानको लागि पनि 1 घन्टा हिँडेर बोकेर खानुपर्ने अवस्था छ र बिजुली पनि केही नभएको त्यहाँ जाँदैछौँ। अब हामीले त्यहाँको वडा अध्यक्षसँग कुरा पनि गरिसकेका छौँ। एकदमै गाह्रो त्यहाँ जान नै, एकदमै गाह्रो, अप्ठ्यारो बाटो, अप्ठ्यारो, पिच नभएको एकदमै गाह्रो छ। अब हामी जाँदैछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अहिले हामी बाहुनडाङ्गी पुग्न पुग्न आँटेका छौँ। अब हामी त्यहाँ पुगेर फेरि केही सामानहरू किनेर, नुन तेलहरू किनेर, चामल अलरेडी किनेर पठाइसकेको अवस्था छ भने नुन तेल चाहिँ किनेर अब हामी जाँदैछौँ। र म बाइक ड्राइभ गरिरहेको छु। यहाँ बाटो लक यो लगाइएको रहेछ, सायद यो मान्छे नहिँडोस् भनेर होला। यो बाँस दाइ यो के होला, खोल्न मिल्छ कि के हो, जान नमिल्ने हो,
खै अब त्यसै भनेर सरले लगाएको, हामीले लगाएको होइन, यो समितिको मान्छेले लगाएको।
समितिले हो?
यहाँदेखि होइन, यो बाटो छ, त्यहाँदेखि माथि पनि छ, त्यहाँदेखि माथि पनि छ।
जान त मिल्छ होला, मिल्न त होइन।
मिल्छ होला, तर त्यो हामीलाई थाहा छैन, हामी पनि साधारण तपाईँहरू जस्तै नै हो, कुनै एउटा मान्छे नेताहरूले लगाएको हो।
ओ ए ओके, ठिकै छ। अब हामीलाई क्रस गरेरै जाने भयौँ होइन। ओके, यो एकदमै राम्रो कुरा हो। त्यही पनि हामी यसलाई चाहिँ अब यो मुनिबाट जाँदैछौँ।
एकदमै यहाँ बाँस राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
यो
हामी चाहिँ एकदमै राहत दिनको लागि भनेर जाँदैछौँ, त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ तोडेकै छौँ है। यो समय गल्ती भए पनि हामी क्षमा चाहन्छौँ। बाँसले चाहिँ यहाँनिर नहिँड्नको लागि चाहिँ बाँस लगाइएको छ। हामीले यहाँ सोद्धाखेरि पनि उहाँहरूलाई थाहा भएन भन्ने कुरा भयो। स्थानीयलाई नै थाहा नभएपछि हामीले कसलाई सोध्ने त? हामी कोबाट चाहिँ सल्लाह लिएर अथवा कोबाट चाहिँ हामीले बुझेर हामीले त्यहाँबाट जाने हो नजाने कुरा चाहिँ हामीले बुझ्नु नै पर्छ र त्यो कुरा स्थानीयलाई थाहा नभएपछि हामीले त्यसलाई तोडेर गइसकेका छौँ र हामी अलिक अगाडि आइसक्यौँ। उतापट्टिदेखि सिधै माथि छौँ हामी।
र यो बिल्कुलै एकदमै राम्रो कार्य हो। जब बाटो बाटोमा यसरी बाँस तेर्साएपछि अझ हिँड्नलाई यो सहज भएको छ। यहाँ पनि लगाइएको छ, यहाँ जान मिल्छ होला, जान मिल्छ होइन?
ओके, यहाँ पनि देख्न सक्नुहुन्छ।
ओके, हस्, thank you.
Thank you.
यहाँ बाँस लगाइएको छ, यो एकदमै राम्रो। यो बाटो परसम्म नै यो लगाइएको छ। यहाँका स्थानीय वडा सदस्यहरू र स्थानीयवासीहरूले चाहिँ यो एकदमै सुरक्षा अप्नाउनु भएको छ। यो कार्यलाई हामी सम्मान गर्छौँ र अन्य ठाउँमा पनि यो हुनु जरुरी छ कि जो बाटो हिँड्न नपायोस्, यदि हिँड्दाखेरि पनि सोधपुछ गरेर मात्र पठाइएको छ र सबैतिर यो व्यवस्था गरिएको छ। यहाँ माथि पनि सुरु हुँदैछ।
यहाँ पनि लगाइदियो।
ओके, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ओके, यो के को लागि विशेष रोक्नकै लागि हो? एकदम एकदम thank you so much, यो राम्रो कार्य हो। एकदम एकदम thank you so much है, यो राम्रो काम गरिराख्नु भएको छ।
Thank you, राम्रो काम गर्दै हुनुहुन्छ।
अहिले टोलको लागि, यो सब देशको लागि नै यो गरिराख्नु भएको छ, एकदमै खुसी लाग्यो। यसरी नै सबै हामी खट्नुपर्छ, जुट्नुपर्छ। हामी पनि बाहुनडाङ्गी हिँडेको है, खुसी लाग्यो देखेर है। हस्, thank you, राम्रो गर्नु होला है। ओके, हस्, thank you so much. Okay, उहाँहरू धमाधम आफ्नो काम गरिराख्नु भएको छ। तपाईँहरू देख्नुहुन्छ। अब हामी लगभग बाहुनडाङ्गी पुग्न पुग्न आँट्यौँ। त्यहाँ पुगेर हामी फेरि पनि के किनमेल गरेर त्यहाँ किनमेल गरेको र हामी माथिसम्म पुगेको भिडियोहरू तपाईँहरू समक्ष ल्याउनेछौँ। एकदमै गर्मी छ, अब बाटो एकदमै खुल्ला चाहिँ छ तर गर्मी छ र पेट्रोल नपाइरहेको अवस्था, अब एकदमै बाटो नराम्रो छ,
एकदमै हामीलाई यहाँसम्म आउनको लागि एकदमै गाह्रो भएको थियो अहिले यो घडीसम्म आउनको लागि। त्यसरी नै हामीलाई देश विदेशबाट सपोर्ट गर्नुहुने मेरो एकदमै मैले भुल्नै नपर्ने मेरो नाना, मेरो दाजुहरू जो जति पनि हुनुहुन्छ, मैले उहाँहरूको नामहरू सबैजनाको त म लिइरहन सक्दिनँ, तर जति पनि हुनुहुन्छ म उहाँहरूको नाम लिने नै छु। भोलि पनि म लाइभ गर्नेछु। बाटोमा चाहिँ यसरी बनाउन राखिएको छ है, म बिचमा रोकिएँ। बाटो बन्दैछ यहाँनिर, एकदमै कच्ची बाटो छ है,
एकदमै गाह्रो छ यो बाटो नै, यहाँ चिप्लेर लड्न भने डर। के
बाटोमा चिप्लेर लडिएला भन्ने डर छ। अनि एकदमै धन्यवाद दिन चाहन्छु मलाई जतिले पनि सहयोग गर्नुभएको छ, साथ सपोर्ट सल्लाह सुझाव दिनुभएको छ, तपाईँहरूप्रति एकदमै म आभारी छु। तपाईँहरूकै कारण, तपाईँहरूकै सपोर्टको कारण आज त्यो सुकुम्बासी टोलका केही व्यक्तिहरू अनि त्यस्तो विपन्न परिवारले चाहिँ आज केही राहत पाउँदैछन्। उहाँहरूको मुहारमा हामीले केही खुसी ल्याउने प्रयास गरिरहेका छौँ। अनि पेट्रोलको कुरा गरि नै हाल्नुभयो, हामीले पेट्रोल यति दुःखले लिएर हामी यसरी हिँडिरहेको छौँ, त्यो त हामीले तपाईँहरूलाई भन्दाखेरि साँच्चै कथा जस्तो पनि लाग्न सक्छ, कतिलाई बिलिभ नहुन पनि सक्छ।
त्यसै गरी के छ भन्दाखेरि हामीले पैसा आफ्नो खातामा भएर पनि निकाल्ने अवस्था नभएर धेरै मान्छेहरूसँग हामीले ऋण खोज्यौँ, तर ऋण पनि अब नभएरै दिनु पनि भएन। धेरैलाई हामीले गुनासो गऱ्यौँ, तर पछिल्लो समयमा पैसा निकाल्ने क्रममा गऱ्यो, त्यहाँ पनि त्यस्तै त्यस्तै अब नमिलेर निकाल्न पाइएन। र कतिपय साथी दाईहरूले चाहिँ फेरि सामाजिक सञ्जालमा चाहिँ अलिकति कमेन्ट पनि गर्नुभएछ, तर हामीले चाहिँ एउटा सुकुम्बासी टोलमा गएर चाहिँ हामीले एउटा वचन दिइसकेर आइसकेको हुनाले चाहिँ हामीले त्यो वचनलाई काट्नु हुँदैन भनेर उहाँहरूको भोकलाई तिर्खालाई चाहिँ हामीले आफू नै सम्झेर हामीले अहिले चाहिँ केही मेडिसिसको चाहिँ सुनहरू चाहिँ सुन पसलमा राखेर केही दिनको लागि भए पनि हामीले पैसा निकालेर यो कार्य गरिरहेका छौँ। यो हाम्रो रहर होइन र कसैलाई हामीले भाइरल बन्नु लागि पनि गरेको होइनौँ कि हामीले दिइसकेको वचन नचुकोस् भनेर हामीले यो कार्य गरिरहेका छौँ। र हामीले सुन पनि एकदमै लास्ट कन्डिसनमा गएर राखेका हौँ। र लास्टमा अहिले हामी चाहिँ पैसा सङ्कलन गरेर हामी यता बाहुनडाँगी जाँदैछौँ।
एकदमै एकदमै उहाँले भनिसक्नु भएको छ। मैले यो कुराहरू खोलाइरहनु पर्ने, यो कुराहरू भनिरहनु पर्ने जरुरत त थिएन, तर पनि मलाई कमेन्टहरूमा अलिकति मलाई हौसला दिनुपर्ने ठाउँमा चाहिँ अलिक निराश बनाइदिँदाखेरिको समयमा ओ my God, मलाई एकदमै क्यामेरा चलाउन अप्ठ्यारो भएको छ है।
एकदमै बाटो एकदमै खाल्टाखुल्टी छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
बाटो एकदमै अप्ठ्यारो छ, उखाल्टाखुल्टी ढुङ्गामुढा।
यहाँ अलिकति सहज रूपमा हिँड्नलाई गाह्रो छ यहाँ। अब हामीले पर्खिराख्नु भएकोलाई वडा अध्यक्ष सदस्यहरू बिहानै जाने भएछ र अलिकति त्यही हो, पैसाको कुरा नमिलेर अलिकति यताउता नमिलेर नै अलिक ढिलो भएको हो।
अहिले हो एकदमै एकदमै त्यो कमेन्टहरू आइरहँदाखेरि चाहिँ मलाई कता कता नरमाइलो लाग्छ, नराम्रो लाग्छ। त्यही भएको कारणले पनि मैले यो कुराहरू भन्नु नै पर्छ। मलाई गिफ्टहरू आएको केही मेरो सामानहरू चाहिँ मैले बन्धकी राखेर पनि मैले उहाँहरूको लागि चाहिँ सोचिरहेको छु। र यस्तो अवस्थामा मैले उहाँहरूलाई आशा देखाएर आएको छु। हिजो मात्रै मैले तपाईँहरूलाई के चाहिएको छ, के दिनु, के दिँदा तपाईँहरू खुसी हुन्छ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले हाम्रो रकम अनुसारको माग गर्दाखेरि उहाँहरूले चामल नै भन्नुभएको छ। त्यो भएर हामी चामलहरू नै दिन्छौँ भन्ने आशा देखाएर आएका थियौँ। त्यो आशालाई चाहिँ हामी त्यो निन्याउरो अनुहारलाई चाहिँ हामीले दुखी बनाउन चाहेनौँ। त्यही भएर पनि हामीले अन्तिम स्टेपमा आएर अहिले यो समयमा आएर चाहिँ हामीले पैसा जुटाएर हामी जाँदैछौँ।
ओहो
जतिले पनि सहयोग गर्नुभएको छ, ब्याङ्कहरू खुल्ला छैन, त्यो भएको कारणले हामीले पैसाहरू निकाल्न पनि पाइरहेको छैनौँ। एकदमै धन्यवाद दिन चाहन्छु सहयोगी मनहरूलाई पनि। बाटो एकदमै अप्ठ्यारो छ, मलाई क्यामेरा चलाउन एकदम गाह्रो भएको छ पछाडिबाट है, तर पनि मैले खिचिरहेकी छु। जे जस्तो होस् तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा लिएकी छु।
र
My God, बाटो
यो एकदमै गर्मी पनि छ, अब बाइक कुदाउन पनि गाह्रो भइरहेको छ। बाटो त्यस्तै एकदमै अफरोड छ, गाह्रो छ है। त्यही पनि हामीले त्यो गाह्रोलाई कुनै नकेही नसम्झिकन सहजै रूपमा सम्झेर हामी चाहिँ गइरहेको छौँ, किनकि हामीलाई चाहिँ कति बेला त्यो ठाउँ पुगौँ भनेर चाहिँ एकदमै उत्सुकता भइसकेको छ कि हाम्रो इन्तजारमा हाम्रो पर्खाइमा बसिराख्नु भएको छ। हिजो हामी त्यहाँ पुग्दाखेरि ती दाइ त्यहाँ भएका बुवा आमाहरू रुनुभयो। हामीले केही दिन्छौँ भनेपछि उहाँहरू एकदमै खुसी हुनुभएको छ। र धेरै व्यक्तिहरूले सामाजिक सञ्जालमा चाहिँ 5 केजी चामल दिनेहरू चाहिँ नदिनुहोस् भनेर कमेन्ट गरिरहँदाखेरि कता कता चित्त पनि दुख्यो, किनकि अहिलेको समयमा तपाईँले 1 केजी नै दिनुहोस्, एक माना नै दिनुहोस्, अहिले त्यो ठुलो कुरा हो। किनकि धेरै मान्छेहरू अहिले भोका छन्, हुनेको खान्छन्, नहुनेको के खाने होइन। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँ एकदमै पानी पनि अभाव, बिजुलीको अभाव, हरेक चिजको अभाव। त्यहाँ चाहिँ अहिले मान्छेको बस्तीभन्दा पनि बढी बाँदरको बस्ती भएको ठाउँ, त्यहाँ बाली लाली लगाउँदा पनि कुनै बाली नाली नहुने, सबै बाँदरले खाइदिने, सिर्फ नखाने भनेको चाहिँ सुपारी चाहिँ खाँदैन अरे, अन्य सबै खाइदिन्छ। अब खेती लगाएर खाने अवस्था छैन भने खेती लगाउनलाई पनि कुनै पानीहरू पनि सुविधा नभएको, एउटा टोइलेट गर्नको लागि पनि, टोइलेटको दिशा पखाल्नको लागि पनि हामी त्यहाँबाट 1 घन्टा पानी बोकेर त्यो टोइलेटको दिशा पखाल्नु पर्ने अवस्था रहेको छ त्यो ठाउँ। त्यहाँ जाँदैछौँ हामी। हुन त देशमा धेरै त्यस्ता गरिबीहरू हुनुहुन्छ, धेरै कमजोर अवस्था स्थितिहरू, आर्थिक स्थिति भएका छन्, तर पनि हामी अहिले पूर्व रहेको कारणले गर्दाखेरि विशेष पूर्वमा पनि कहाँ चाहिँ त्यस्तो छ भन्ने हामीले सबै समाजमा भएका केही व्यक्तिहरूलाई, अलिकति अग्रज व्यक्तिहरू, समाजसेवीहरूलाई सोद्धाखेरि चाहिँ त्यहाँ त्यस्तो छ है भनेर भनिसकेपछि हामी चाहिँ त्यसको लागि हेर्न पनि गयौँ, हो कि होइन भन्ने कुराले चाहिँ हामी क्लियरिफाई गर्नको लागि पनि हामी गयौँ। साँच्चै पुग्दाखेरि हामी त्यो एउटा झापा जिल्लाको एउटा तराई भेग भए पनि एकदमै सुगम भनिन्छ, तर त्यति दुर्गम ठाउँ रहेछ कि त्यहाँ नपत्याउँदो ठाउँ, त्यहाँ मान्छे पुग्न पनि एकदमै गाह्रो पर्ने ठाउँ रहेछ। हामी त्यहाँ जाँदैछौँ र सबै त्यहाँको बारेमा हामी विस्तृत हेरेर आएका छौँ र त्यहीँ आज हामी जाने काम गरिरहेका छौँ। त्यहाँ चाहिँ विशेष त्यहाँको इन्कम सोर्स भनेको चाहिँ अर्काको मकै गोड्ने, दाउरा चिर्ने, डोको बुनिदिने कामहरूले चाहिँ अहिलेसम्म त्यहाँको काम चलिरहेको थियो।
यता उता भित्र भित्र
कता? यता भित्र हो, सिधै माथि होइन र?
सिधै माथि त उँभै जान्छ नि, यता भित्रबाट यस्तो उँभो गएर उता जानुपर्छ।
ओके, यो हामी बाहुनडाँगी आइपुग्यौँ होइन त?
हो बाहुनडाँगी,
ओके, हामी बाहुनडाँगी आइपुग्यौँ। अब
बाहुनडाँगी जहाँ चाहिँ यही बाहुनडाँगीमै हो हामीले दिने चाहिँ, तर अलिक पर हो त्यो चाहिँ होइन, धेरै माथि हो।
धेरै माथि जङ्गल साइड हो होइन त?
हामी तपाईँहरूलाई, म हात दुखोस् मेरो, मैले राम्रो खिच्न नसकौँ, तर पनि म तपाईँहरूलाई लाइभ म देखाउनेछु, म गएको सबै म भिडियो तपाईँहरूलाई देखाउनेछु।
ओके
अहिले चाहिँ हामी भिरकुटी भन्छ यसलाई चाहिँ, बाहुनडाँगीको भिरकुटी बजार।
ओके, भेकुटी बजार होइन त?
यतै यहाँनिर आइपुगिसक्यौँ।
ओके,
मेरो जन्म चाहिँ सायद यहाँ माथि, ए सरी, मेरो जन्म चाहिँ यहीँ माथि भएको हो है।
यहाँ बाटो, ओहो हो हो।
म पनि बाहुनडाँगी 5 नम्बरमै जन्मेकी हुँ, तर पछिल्लो समय म 5-6 वर्षको हुँदा चाहिँ हामीलाई मम्मीले इलाम लानुभएको, मम्मी पापाले।
ओके, अब हामी चाहिँ खोला आइपुग्यौँ होला है। यो कुन खोला होला?
खोला यो खोलाको नाम चाहिँ मलाई थाहा भएन, खै के खोला हो यो?
यो टिमाई खोला हो। ओके, यहाँ यति गर्मी छ नि यो, ओहो हो, टिमाई खोला होला जस्तो लाग्यो।
टिमाई? टिमाई होइन, यो सुकनिन्दाहरू भन्छ।
अब यहाँ धेरैवटा बाटो छ, कताको बाटो जाने हो र? यही बाटो होला है।
सिधै हो यो बाटो।
एकदमै गाह्रो भइरहेछ यो बाइक कुदाउन पनि मलाई चाहिँ।
हिजो पनि लास्टै गाह्रो भयो। हिजो त हामी बाहुनडाँगी काकाडी भेटा भन्सार हुँदै हुँदै, होइन होइन, यो सुकेनिन्दा हो।
यो मेची खोला त होइन। ओके, यहाँ अलिक कन्फ्युजै हुने रहेछ, बाटो कता जाने जाने है, यो जताततै बाटो छ, कता जाने होला, यो बाटै पत्ता लगाउन गाह्रो भइसक्यो। एकदमै तातो छ यो, भन्छ नि यो कतार, यो भन्छ नि यो खाडी मुलुक भन्छ, त्यहाँ चाहिँ यो गर्मी हुन्छ भन्छ।
गड, यस्तै
यहाँ यति गर्मी छ नि, यो ढुङ्गा तातिर होला, यो झापाको गर्मी त्यस्तै उस्तै होइन, प्लस खोलामा छौँ हामी, यति तातो छ, त्यही पनि हामीलाई कुनै प्रवाह छैन, हामी एकदमै ह्याप्पी छौँ, किनकि हामी त्यो डेस्टिनेसनमा पुग्नु छ कि हाम्रो लागि पर्खाइमा बसेका ती बुवा आमाहरूको छेउमा पुग्न नै हाम्रो लागि चाहिँ ठुलो छ है।
खोलामा पानी एक थोपा पनि छैन बाटो। हो हो, एकदमै एकदमै।
कसो होइन मेरी?
हामी उहाँहरूले बिहानदेखि हामीलाई फोन गरिरहनु भएको छ, बिचराहरू हाम्रो पर्खाइमा बसिरहनु भएको छ है।
त्यही भएर हामी चाहिँ अब हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ बिहानै आउँछौँ भनेको थियौँ होइन, तर अब यति बेलासम्म आज एक बज्न आँटिसक्यो, 2 बज्न आँटिसक्यो होला, यति बेलासम्म नपुग्दाखेरि चाहिँ उहाँले चाहिँ के सम्झिनु भयो भने गफै हान्न आएको होला, हामीलाई आश देखाएर मात्र जानुभयो भन्ने सोचिराख्नु भएको होला होइन। तर त्यसको अलिकति हामीले चाहिँ पैसाहरू म्यानेजमेन्ट गर्न नसकेको अवस्थाले गर्दा चाहिँ लेट भएको हो र हामीले त्यहाँका केही वडा अध्यक्षहरू र सदस्यहरूलाई चाहिँ जानकारी पनि दिइसकेका छौँ र उहाँहरूले चाहिँ हाम्रो कुरालाई बुझिसक्नु भएको छ र उहाँहरू चाहिँ अन्य अन्य ठाउँमा राहत बाँड्दै हुनुहुन्छ भन्ने हामीलाई खबर दिनुभएको छ र हामी त्यहाँ विशेष उहाँहरूसँगै बसेर हामी राहत बाँड्नेछौँ र हामी चाहिँ अब लगभग पुग्न पुग्न आँट्यौँ होला।
हो, हामी राहत बाँड्नेछौँ। यता ऊ परदेखि रोड उँभो लाग्नुपर्छ है।
त्यो पुलबाट चाहिँ दाहिने लाग्नु पऱ्यो होला नि त। ओके, अब हामी दाहिने लाग्छौँ।
आज चाहिँ अलिकति सास पनि छ है, आज चाहिँ खाना खाइएको छ।
आज त खाना खाइयो। ओके, यता होइन त?
हिजो चाहिँ हजुर, हिजो चाहिँ एक कप चिया खाएर दिनभरि कुदियो है।
ल
हुन चाहिँ त्यहाँनिरको मान्छेहरू हुन्छ नि बिचराहरू, उहाँहरू त्यस्तै भए पनि कति मनकारी के, खाना खानु भएको छ कि छैन, खाना पकाउँ त्यो टाइपको क्या उहाँहरूको बोली वचन। गाउँको मान्छेको बोली वचनै राम्रो मिठो हुन्छ, राम्रो हुन्छ, सिलसिलाबाटै अर्कै हुन्छ।
ओके,
त्यो भएर पनि मलाई चाहिँ साह्रै उहाँहरूको त्यो बोली वचनहरू एकदमै राम्रो लाग्यो। अनि हामीले अब खायौँ, खाएर आएको भनेर भन्यौँ है। अनि त्यहीँको बासिन्दाहरूले पनि धेरै हामीलाई सपोर्ट गर्नुभएको छ।
धेरै ह्याप्पी हुनुहुन्छ त्यहाँ वडा अध्यक्षहरू, वडा सदस्यहरू धेरै ह्याप्पी हुनुहुन्छ। तपाईँ जस्तो मान्छे आएर यहाँ यस्तो ठाउँमा गरिदिनु भयो, हामी धेरै आभारी छौँ, खुसी छौँ भन्नुभएको छ। र विशेष त धन्यवाद हामी भन्दा पनि हाम्रो जुन डोनरहरू हुनुहुन्छ, सहयोग गर्ने हातहरू हुनुहुन्छ, विशेष उहाँलाई धेरै हामी हाम्रो मनोरञ्जनको साथी टिमबाट धेरै धेरै आभार प्रकट गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। र हामी चाहिँ लगभग हामीले अहिले तपाईँलाई भद्रपुरदेखि अहिलेसम्मको यहाँको भिडियोहरू खिचेर देखाइराखेका छौँ है। लामो हुनसक्छ भिडियो, तर हेरिदिनु होला, किनकि हामीले यो गरेको कार्यहरूलाई तपाईँले पक्कै पनि सम्मान गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँहरूको साथ, सपोर्ट र सकारात्मक कमेन्टले गर्दाखेरि आगामी दिनमा अझ हामीलाई अन्य कामहरू गर्ने हौसला मिलोस्, ताकि हामीले चाहिँ किन यो गरिरहेको छौँ भन्दाखेरि चाहिँ अब अन्यबाट पैसा आए पनि हामीले त्यो पैसालाई चाहिँ कसरी युटिलाइज गरिरहेका छौँ भन्ने कन्सेप्टले मात्रै यो हामीले भ्लग बनाइरहेका छौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले हो
अब देख्नुहुन्न नि त, कति प्रायःले त दुःख भयो तिमीहरूलाई है, दुःख हुन्छ, त्यो कुराहरू बुझिदिनुहुन्छ उहाँहरूले।
ओके
तर लाइभली उहाँहरूले देख्नु भएको हुँदैन कि हामीले के गरिरहेको छौँ भन्ने कुरा। त्यही भएर पनि हामीले देखाउन चाहेको हौँ है।
ओके, अब हामी हेर्नुहोस् ल, यो चाहिँ विशेष बाहुनडाङ्गी, विशेष हात्ती अतिक्रमण हुने ठाउँ, जङ्गल हो यो।
एकदमै
यहाँ चाहिँ तपाईँको बेलुका जब साँझ पर्न थाल्यो तब यहाँको मान्छेहरू बाहिर निस्किँदैन। र यो
योभन्दा पनि यता माथि चाहिँ धेरै हाती आउँछ, पारिपारितिर चाहिँ जङ्गल।
चाहिँ हेर्नुहोस् ल, सुपारी बगान छ र बाँस बगान छ। यो चाहिँ हात्ती आउने विशेष ठाउँ हो। त्यहाँ चाहिँ धेरै मान्छे हात्तीले पनि मारेको छ र हात्ती अतिक्रमण क्षेत्र हो र यहाँ एकदमै गाह्रो छ।
यो बारेमा चाहिँ तपाईँलाई भन्दा धेरै मलाई थाहा छ, किन म यहाँ जन्मिएकी हुँ है, मेरो जन्म यही ठाउँमा भएको हो।
ओके
अब यता पारिपट्टि चाहिँ जङ्गल छ, यो जङ्गल चाहिँ पुरै जङ्गल भनौँ न। अब त्यहाँनिर चाहिँ अब हात्तीहरूदेखि लिएर होइन अन्य जीव जन्तुहरू चाहिँ धेरै पाउने ठाउँ हो, जनावरहरूको मात्रै बास हुन्छ। यो चाहिँ गाउँ हो, यो गाउँमा चाहिँ
ओके, यहाँ पर दिदीहरू आउँदै हुनुहुन्छ, खोइ मास्क पनि लाउनु भएको रहेछ दिदीले। अब गाउँघर हो त्यही भएर होला यहाँ भारी बोकेर आउँदै हुनुहुन्छ।
चिन्जानीहरू सबै म चिन्छु है।
यता त लकडाउनको खासै प्रभाव देख्दिनँ म, किनकि मान्छेको घनत्व पनि कम है। अब त पनि एकदमै सफा, एकदम इन्भाइरोमेन्ट, हावापानी राम्रो। अब हामी जङ्गलको बाटो हुँदै जाँदैछौँ र यहाँ देख्न सक्नुहुन्छ केही घरहरू पनि छन्, पातलो पातलो घर छ।
हजुर एकदमै यो मेरो सबै गाउँ हो यता चाहिँ।
र एकदमै गाह्रो भइरहेछ बाइक कुदाउन पनि मलाई चाहिँ। अब हामी के हजुर बुवाले चाहिँ लाउनु भएको रहेछ मास्क। ओहो ल ठिक छ। ओके, अब हामी कति टाइम लाग्छ होला त्यहाँ पुग्न?
अब त्यस्तै 45 मिनट लाग्छ होला।
ओके ल, एकदमै यो थर्किएर है यो जिउ, यो अलिक छोटो बाटो हो।
मैले यो अलिक छिटो बाटो लिएको हो नि त मैले, त्यही भएर एकदम छोटो हो यो चाहिँ, अरू अरू
ओके, छोटो बाटो तर एकदमै पिच छैन, तर कुदाउन पनि मजै आइरहेको छ, किनकि एकदमै अब हामी
पिच छैन, कच्ची हो। हामीले दोकान यहाँ किन्छौँ सबै। यतातिर चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ।
ओहो ढुङ्गा उछिटेर यहाँ लागेर झनै मऱ्यो नि।
लाग्यो,
ओके ल, अब हामी चाहिँ के गर्ने अब?
सबै यतातिर चाहिँ मेरो आफन्तहरू हुनुहुन्छ।
ल यस्तो छ यहाँको यो बाहुनडाँगीको घरहरू।
मेरो गाउँ, मेरो जन्मथलो है। म 6 वर्ष हुँदादेखिको हामी इलाम गएको। यो चाहिँ मेरो पापा पनि जन्मेको यहीँ, हुर्केको यहीँ, सबै मेरो फ्यामिली नै।
ओके हेर्नुहोस्, अब यो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला।
म यही बाटो लाँदैछु।
अब यस्तो छ, के गर्ने अब, आफ्नै जिल्ला त अब राम्रोसँग बाटो बनाएर पिच गर्न सकेका छैन, अब के गर्ने है।
एकैछिन यहाँनिर रोकौँ है, एकैछिन एकैछिन एकैछिन। ओके,
ओके, अब चाहिँ हामी फेरि एउटा खोला आइपुग्यौँ है। यो खोला तेल पानी खोला पुल रहेको छ।
हामी चाहिँ यो सुमन
मदन भण्डारी मार्ग, लम्बाइ 20 मिटर, स्थान 1। यो चाहिँ तेल पानी खोला रहेको छ।
तेलपानी खोला हो यो चाहिँ। अनि यहाँदेखि उता चाहिँ सुमन चोक भन्छ।
यहाँ चाहिँ सुमन चोक है। अब हामी लगभग छेउछेउ पुग्न आँट्यौँ होला होइन।
छेउ नै पुगिसक्यो अब चाहिँ।
ओके, अब हामी चाहिँ लगभग पुग्न पुग्न आँट्यौँ त्यो ठाउँ चाहिँ, तर हामी एकछिन पसलमा रोकिनेछौँ। बाटो चाहिँ एकदमै गाह्रो छ बाफ्रे। ओके, अब हामी अर्को पुल पनि कट्नेछौँ। निन्दा पुल रहेछ यो। निन्दा पुल लम्बाइ 68.2 रहेछ।
मलाई एउटा हातले क्यामेरा चलाउनु गाह्रो भएको छ,
ओके,
यत्रो दुःखले बनाएको छु। भिडियो हेरिदिनुहोस् है हजुरहरूले।
अब
मनोरञ्जनको साथी मेरी राई अफिसियल च्यानल ती भ्लगमा तपाईँहरूले धेरै कुराहरू
विशेष चाहिँ हामी अब भ्लगमा लगाउने भनेको थियो भिडियो होइन, तर अलिकति भ्लगमा किन लगाउने भन्ने कुरा भयो होइन, त्यही भएर चाहिँ हामीले मनोरञ्जनकोमा नै लगाउने सोच गरेर चाहिँ हामीले भिडियो बनाएको छौँ है। हामी भ्लगमा पनि लगाउँछौँ लगाउन त, तर भ्लग चाहिँ हामी विशेष बाहिर ट्राभल गर्दाखेरि लगाउने भनेर गरेको थियो होइन। तर यो चाहिँ अलिकति के छ भने एउटा सोसियल वर्क काम भइरहेको छ होइन, त्यस कारण चाहिँ यसो समाजमा गरिएको कामहरूलाई पारदर्शी देखाउँ भन्ने सोचले मात्र हो हामीले यो मनोरञ्जनमा लगाउन खोजेको है। अब हामी चाहिँ पुग्न पुग्न आँट्यो होला। यहाँ माथि पसल छ होला है एउटा।
हो,
ओके ल, माथि पसल छ एउटा।
खुल्ला चाहिँ छ कि छैन,
ओके, अब हामी त्यहाँ जान्छौँ त, त्यहाँ अब खुल्ला छ छैन यार त्यो त।
सामान त पर किन्छौँ पल्लो चोकमा, यो चाहिँ ओल्लो चोक हो, त्यो सुमन चोक भन्छ।
यो चाहिँ कुन चोक हो? ओके, यो सुमन चोक रहेको छ। सुनसान चोक पनि सुनसान छ।
चाहिँ खुल्ला छैन,
सिधै हामी पल्लो चोकमा चाहिँ गएर हामी सपिङ गर्छौँ। हिजो पनि हामी त्यहाँ बसेर कुरा गरेर आएको थियौँ होइन, त्यही भएर सो त्यहीँ नै जाँदैछौँ। ओके, अब गाह्रो छ है। अब ल हामी छेउछाउ आइसक्यौँ है। सबैजनाले चाहिँ हाम्रो मनोरञ्जनको साथी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट बिना हामी अधुरो छौँ। तपाईँहरूको साथ सपोर्ट साँच्चै मिल्यो भने हामी धेरै समाजप्रति अझ राम्रो काम गर्ने चाहिँ एउटा जिम्मेवारी पनि बढ्नेछ र गर्ने पनि छौँ। अब यहाँ चाहिँ झापामा चाहिँ भद्रपुर मात्र हो अलिक पिच भएको, त्यहाँदेखि यता चाहिँ लगभग पिचै छैन भन्दा पनि हुन्छ। यस्तै बाटो हो, घन्द्राङ घन्द्राङ बाटोहरू छ होइन।
यस्तै बाटो आयौँ हामी है। तपाईँहरूलाई सबै भिडियोहरू बनाएर देखाइरहँदाखेरि लङ हुन्छ है, त्यो भएको कारणले चाहिँ मैले सुनेको यो यहाँनिर चाहिँ क्वारेन्टाइनमा राखेको छ अरे त्यही स्कुल हो।
यहाँ है, तर यहाँ क्वारेन्टाइन भन्न मिल्दैन भन्नुभएको थियो मलाई वार्ड अध्यक्षले। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ विशेष इन्डियन जुन चाहिँ नेपालमा काम गर्न आएका थिए र उहाँहरूको चाहिँ ठेकदार भागेको कारणले गर्दाखेरि चाहिँ भोकै भएर चाहिँ फेरि आफ्नै देश फर्किँदै गर्दाखेरिको अवस्थामा चाहिँ नेपाल प्रहरीले चाहिँ बाटोमा हिँड्दै गरेको भेटेर चाहिँ राखिएको भन्ने कुरा गर्नुभएको छ।
हो रहेछ, हो रहेछ, मान्छे पुरै बसेको रहेछ। अँ रहेछ।
ल यहाँ भित्र चाहिँ रहेछन्। अब हामी अब जान मिल्न त मिल्छ, तर अब जाने कि नजाने भन्ने कुरा हो।
हामी भित्र अब पस्ने टाइमै छैन
यहाँ अब यहाँ अरू पनि होला नि होइन, समय छैन।
अब समय छैन।
यदि भएको छैन हामी भरे फर्किँदा नि आउनेछौँ। के हो त यहाँको विशेष के भएको छ होइन। ओके हामी ओके, अब हामी कति पुग्न टाइम छ त्यहाँ पुग्नलाई, पसल पुग्नलाई?
अब पसल पुग्न त यति हो,
यता हो। ओके, बाटो त गल्ली गल्ली धेरै रहेछ, अब कता हो कता यो बुझ्नै गाह्रो।
पुग्न पुग्न लाग्यो।
यता होइन?
हो,
ए कन्फ्युज गर्दा फेरि हराइएला नि,
यो बाटो यस्तो भएकोले के मलाई
धेरै ढिलो पनि भइसकेको छ, त्यही माथि बाटो बिर्स्यो भने त झन् ढिलो हुन्छ। ओके, फाइनल्ली हामी चाहिँ अब यो चोकमा आइपुग्यौँ। यो चोकको नाम के भन्छ मेरी?
मेथी डाँगी
हामी चाहिँ डाँगीबाट अब चाहिँ उता जान्छौँ हामी। हामी चाहिँ उता अब सामानहरू किन्नेछौँ।
यहाँबाट
यहाँबाट हामी उता लाग्छौँ, यहाँ गएर सामान किन्नेछौँ। यहाँ मान्छे किन जम्मा भइरहेको छ पर? यो के को जम्मा होला यो? ओके ल,